म दुई तिन ठाउँमा भावुक भएँ र एक ठाउँमा चाहिँ एउटा एकदम मेजर ठाउँमा चाहिँ दर्शकहरूको रियाक्सन देखेर म एकदम भावुक भएँ। त्यो चाहिँ कस्तो मोमेन्ट थियो भने उहाँहरू हाँसी पनि रहनु भएको थियो अनि हाँसो सँगसँगै रुन्चे हाँसो थियो क्या, त्यसले चाहिँ मलाई एकदमै भावुक बनाएको थियो।
यो मानिसहरू बिचको सम्बन्धमाथिको फिल्म हो है, कथा चाहिँ त्यस्तो खालको भन्छ। त्यसले गर्दाखेरि एकदम मान्छेलाई रमाइलो पाराले कथा भन्दै एकदमै हँसाउँदै इमोसनल बनाउँदै हँसाउँदै एउटा फेजमा पुर्याउँछ, ए लाइफ त यस्तो पो छ भन्ने महसुस गराउँछ। त्यसमै यसको ब्युटी हो, मलाई त्यो महसुस भयो।
सबै फिल्म त खुलाउन मिल्दैन, तर मैले यो फिल्म हेरिसकेको एउटा क्वेसन चाहिँ राख्छु।
मिल्दैन।
एज अ हजुरको क्यारेक्टरको आधारले हो भने पैसा केही होइन रहेछ है।
पक्कै हो, होइन पैसा त हामीले बनाएको चिज हो नि त। मान्छेहरू हुनभन्दा अगाडि पैसा थिएन नि त होइन, त्यसकारण मान्छेले बनाएको चिज हो त्यो। तर मान्छेलाई नै त्यसले कति अप्ठ्यारो परिस्थितिमा लगिरहेछ पैसाले भन्ने कुरा पनि यसले राम्रो मिठासपूर्ण तरिकाले बोल्छ यो सिनेमाले।
आज बढी तपाईँलाई टच गर्यो कि त्यो पोस्ट प्रोडक्सनमा बढी टच गर्यो?
होइन, पोस्ट प्रोडक्सनमा पनि टच त गरेको थिएँ, तर आज दर्शकसँग बस्दाखेरिको जुन माहौल हुन्छ नि त्यो चाहिँ एकदमै विशेष हुन्छ कि, स्पेसल हुन्छ जहिले पनि। त्यो माहौलले चाहिँ एकदमै राम्रो, आज राम्रो फिल भयो आज।
यो चलचित्र अर्को भाग आउने चाहिँ तपाईँले सम्भावना छोडेर जानुभयो नि।
होइन, त्यो यस्तो अब त्यो कतिपय कुराहरू ओपन इन्डिङ हुन्छ, अब हामीले टिम बनाउने भनेर त्यस्तो गरेको चाहिँ होइन, त्यो कथाको सुन्दर पक्ष नै त्यही हो होइन। त्यसले गर्दाखेरि अब दर्शकले यसलाई रुचाउनु पर्यो पहिला सुरु, अब यसलाई रुचाउनु भयो एकदमै भनी मात्रै त्यो पछिको कुरा हुन्छ। अब पहिला सुरु त यही चिजलाई रुचाउनु पर्यो।
फेरि यही शीर्षकमा तपाईँलाई देख्न सकिने सम्भावना पनि छोडेर गएको छ नि।
निर्देशक निर्माताहरूको कुरा हुन्छ यसमा। अब उहाँहरू निर्देशकले एउटा स्टोरी माथि सिनेमा बनाइसकेपछि त्यसलाई कसरी प्रेजेन्ट गर्ने अडियन्स माझमा भनेर उहाँको कुरा हो। उहाँले जसरी प्रेजेन्ट गर्नुभएको छ त्यो।
कथाको हिसाबले चाहिँ एकदम पूर्ण कथा छ, तर तपाईँको र केकेजीको क्यारेक्टर चाहिँ अलिकति कन्फ्युजमै छोडिदिनु भयो क्या डाइरेक्टर साहबले।
हजुर, होइन यस्तो हो, त्यो सबै कथामा सबै कुरा छर्लङ्गै खुल्नुपर्छ भन्ने पनि हुँदैन होइन। त्यसका एउटा नखुलेका पाटाहरू हुँदा पनि त्यो के होला, किन त्यस्तो भयो होला, त्यो कहाँ गयो होला भन्ने कुराले मान्छेको मनमा प्रश्न सधैँभरि उब्जाइरहेको छ। त्यसकारण त्यो सिनेमाको अथवा साहित्यको चाहिँ सुन्दर पक्ष हो त्यो एउटा।
यो कथामा चाहिँ कतिको सत्य घटनामा आधारित छ, कति जोडिया छ?
होइन, यो चाहिँ आम हामी नेपालीको आम अहिलेको राजनीतिक, हाम्रो सामाजिक जुन हामी स्टेजमा छौँ, आर्थिक, यो अहिले आम नेपालीको कथा हो। यो सत्य सत्य भइरहेकै पात्रहरूसँग धेरै नजिक छ यो होइन। कति कुराहरू त मैले भन्न मिल्दैन यहाँ, कति कुराहरू घटनाहरू रियल घटनाहरू नै छ त्यहाँ। त्यसले गर्दाखेरि पनि दर्शकले त्यो एकदमै आफ्नो, जस्तै तपाईँले नै अहिले भन्नुभयो म पनि एउटा पात्र भएँ भनेर होइन, त्यसले गर्दा सबैजनाले त्यो भित्र आफूलाई पाउनु नै यो कथाको एकदमै सुन्दरता हो र त्यो एकदम रियल रियालिटीसँग एकदमै नजिक छ।
कसैको घर छ, घरभन्दा घरधनीभन्दा डेरावाल धेरै छौँ। फिल्ममा भन्नुभएको जस्तै हामी धेरै चिज फेरिरहन्छौँ, तर तपाईँको पनि यात्रा त त्यसरी नै सुरु भयो हो। यो यात्रामा आफूले चाहिँ यस्ता पारहरू कति गर्नुभयो?
पक्कै पनि त्यो त्यसकारण पनि मलाई व्यक्तिगत हिसाबले यो कथासित मेरो आत्मा जोडिएको कथा हो कि। म पनि काठमाडौँमा आएर डेरा गरेर बसेर सङ्घर्ष गर्दै यहाँसम्म आएको। त्यसकारण हरेक जस्तै यो कथा त घरवालाको पनि हो, डेरावालाको पनि हो, जसको डेरा छैन घर छैन त्यसको पनि हो। त्यसकारण यो कथा चाहिँ समग्रतामा सबैको हो। त्यसकारण यो सबैलाई यो कथाले चाहिँ एकदमै मन छुन्छ भन्ने लाग्छ।
यस कथामा, यस चलचित्रमा सम्बन्ध र सम्पत्तिलाई उठाउन कोसिस गरिया छ। त्यो कथाको विषय पछि नै छोडिराखौँ न, तर तपाईँलाई व्यक्तिगत रूपमा सोद्धाखेरि चाहिँ सम्बन्ध र सम्पत्तिलाई लिनु पर्यो भने कुनलाई लिनुहुन्छ?
होइन, यस्तो सम्पत्ति भनेको चाहिँ के हुन्छ भने मान्छेको सम्बन्ध रह्यो भने अथवा स्वास्थ्य रह्यो भने, हामी आफै मान्छे रह्यौँ भने कुनै दिन कमाउन सकिन्छ होइन। तर सम्बन्ध भनेको चाहिँ एकचोटि गएपछि जान्छ क्या, त्यो कमाउनलाई फेरि धेरै गाह्रो हुन्छ। त्यसले गर्दा म चाहिँ सम्बन्धलाई नै प्रायोरिटाइज गर्छु।
तपाईँको सपनामा परिवारको ठुलो सपोर्ट चाहिँदो रहेछ, त्यो चिज तपाईँले चाहिँ पाउनु भएको छ।
एकदम एकदम धेरै मेरो परिवारले, मेरो आफन्त साथीभाइहरूले चाहिँ ठुलो सपोर्ट गरे।
धेरै दर्शकहरूसँग बसेर हेर्नुभयो र नयाँ अभ्यास पनि गर्नुभयो, रियल दर्शक ल्याउनुभयो तपाईँहरूले, बजारबाट विभिन्न ठाउँबाट टिपेर ल्याउनुभयो। उहाँहरूको प्रतिक्रिया पनि सुनेर र तपाईँले आफूले बनाउँदै गर्दाको आफ्नो मेहनतलाई सम्झेर पहिलो दिनको कमाइको अपेक्षा कति छ?
होइन, अब कमाइको चाहिँ अहिले मैले भन्नै सक्दिनँ। मेन कुरा चाहिँ कस्तो छ भने दर्शकहरूले हेरेपछि अब सबै धेरै दर्शकलाई, जति धेरै दर्शकलाई मन, आजको प्रिमियरको माहौल हेर्दाखेरि चाहिँ पक्कै पनि दर्शकलाई मनपर्छ र यसले कमाइको एउटा आँकडा बनाउँछ भन्ने कुरा लागेको छ होइन। तर अब त्यो हलमा भोलि लागेपछि धेरैभन्दा धेरै दर्शकलाई कतिको यसले छुन्छ त्यो आधारमा चाहिँ यसको कमाइ जान्छ।
हस्, thank you.